नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशी प्रदेश सभामा सत्तापक्षी र प्रतिपक्षी सांसदको एउटै स्वर। पूर्व प्रधानमन्त्री केपी ओली र लेखक पक्राउ विधिको शासनमाथि प्रहार, सरकारमाथि राजनीतिक प्रतिशोधको गम्भीर आरोप। अध्यक्ष ओली पक्राउ विरुद्ध एमालेको देशव्यापी विरोध, तत्काल रिहाई नगरे निरन्तर आन्दोलनको चेतावनी, गिरफ्तारी निन्दनीय भएको भन्दै सरकारको विरोध। जनकपुर स्थित गंगासागर पोखरी क्षेत्रको अवैध संरचनामाथि डोजर, धार्मिक विरासत जोगाउन मधेस सरकारको कडाई, सार्वजनिक सम्पत्ति बेच्नेलाई प्रशासनको चेतावनी। र सप्तरी स्थित राज रंगशाला संरक्षणको अभावमा खण्डहर बन्दै प्याराफिट भत्किँदा समेत रमिते बने सरोकार निकाय, मर्मत नहुँदा रंगशाला गौचरणमा सीमित। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी प्रदेश सभाका सांसदहरूले ओली र लेखक पक्राउको विरोध गरेको समाचारबाट। कोशी प्रदेश सभाको बैठकमा नेपाली कांग्रेस र एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक तथा नेता दीपक खड्काको पक्राउप्रति गम्भीर आपत्ति जनाएका छन्। बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले उक्त कदमलाई राजनैतिक प्रतिशोधको संज्ञा दिँदै पक्राउ परेका नेताहरूको बिना शर्त रिहाईको माग गरेका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले भदौ 23 र 24 गतेको घटनालाई लिएर बनेको छानबिन आयोगको प्रतिवेदन पूर्वाग्राही र निष्पक्ष नरहेको दावी गरे। सांसदहरूले नयाँ सरकारले गठन भएको 24 घण्टा नबित्दै धरपकड सुरु गरेर विधिको शासनमाथि गम्भीर प्रहार गरेको आरोप लगाए।
जनताले शान्ति, सुशासन र भ्रष्टाचार नियन्त्रणको अपेक्षा गरेर दिएको जनादेशको हित विपरीत पनि सरकारले प्रतिशोधपूर्ण चाहिँ पक्षपातपूर्ण आफ्नो कार्यहरू गरिरहेको हाम्रो ठहर छ। यसले देशलाई अनावश्यक मुठभेडतर्फ, द्वन्द्वतर्फ र अस्थिरतातर्फ लम्काइरहेको, धकेलिरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। यो गम्भीर विषय हो। सरकारको यस गिरफ्तारीमा संवैधानिक अधिकारको पूर्ण पालनामा कमजोरी देखिन्छ। त्यसैले सरकारको यस कदमले कानुनी शासनमाथि आघात र राजनैतिक पूर्वाग्रहपूर्ण व्यवहार देखाएको छ। यसप्रति मेरो घोर भर्त्सना छ।
बहुमत प्राप्त नयाँ सरकारले शान्ति, सुशासन र भ्रष्टाचार अन्त्य गर्ने आफ्नो म्यान्डेट बिर्सिएर प्रतिशोधपूर्ण ढंगले आतंक सृजना गरेको उनीहरूको भनाइ थियो। उनीहरूले पूर्वग्राही प्रतिवेदन खारेज गरी सच्याउन र 24 गतेको घटनाको वास्तविक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। सांसदहरूले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको गिरफ्तारी लोकतान्त्रिक प्रणालीमाथिकै प्रहार भएको बताए।
देशलाई एउटा द्वन्द्वतर्फ धकेलिरहेको छ। एकपछि अर्को पक्राउ लगायतका अन्य आतङ्कहरू फैलाइरहेको छ। यस्तो आतङ्कले देशलाई अगाडि बढाउन सकिँदैन। बहुमत प्राप्त छ भन्दैमा जे पायो त्यही गर्न मिल्दैन। यो कुराहरूमा म सभामुख मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सभामुख महोदय, हामी प्रष्टसँग भन्न चाहन्छौँ, यो कदमले लोकतान्त्रिक मूल्य, अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक सहिष्णुतामाथि आघात पुर्याएको छ। यस्तो कार्यले देशमा अस्थिरता ल्याउने मात्र होइन, जनताको लोकतन्त्रप्रतिको विश्वास कमजोर र बनाउने र खतरा समेत बनाउँछ।
उनीहरूले फरक विचार राख्ने नेताहरूप्रति राजनैतिक प्रतिशोध नसाध्न आग्रह गर्दै यसले देशमा अस्थिरता ल्याउने चेतावनी दिए। अब एमाले देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको समाचार। नेकपा एमालेका पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा एमाले काठमाडौँ लगायत देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको छ। शनिबार बसेको आकस्मिक सचिवालय बैठकको निर्णय बमोजिम पार्टीले आज विरोध पत्र बुझाएको हो। ज्ञापनपत्रमा गिरफ्तार गरिएका पार्टी अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउँदै ओलीको रिहाईको माग गरिएको हो। प्रमुख जिल्ला अधिकारी मार्फत बुझाइएको ज्ञापन पत्रमा पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीलाई राजनैतिक प्रतिशोधका कारण पक्राउ गरिएको दावी सहित तत्काल रिहाई नगरिए आन्दोलन चर्काउने चेतावनी समेत दिइएको छ।
उपरोक्त विषयमा भाद्र 23 र 24 गते भएको आन्दोलनको छानबिन गर्न बनेको आयोगको प्रतिवेदनलाई बहाना बनाई नेपालको लोकतान्त्रिक अभ्यास, संवैधानिक व्यवस्था तथा नागरिक स्वतन्त्रताको मूल मर्म गम्भीर प्रहार हुने गरी देशका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई मिति 2082 12 14 गते पक्राउ गरिएको घटनाप्रति नेकपा एमाले जिल्ला कमिटी धनुषाको तर्फबाट हामी घोर भर्त्सना तथा कडा विरोध व्यक्त गर्दछौँ। राजनैतिक प्रतिशोध, पूर्वाग्रह र शक्ति दुरुपयोगको आधारमा गर्ने यस्ता कार्यहरूले लोकतन्त्र, विधिको शासन र संविधान प्रदत्त मौलिक हक अधिकारमाथि गम्भीर प्रश्न उठाएको देशको प्रमुख राजनैतिक नेतृत्वमाथि गर्ने यस्तो व्यवहारले समग्र राजनैतिक प्रणाली, शान्ति, स्थायित्व र जनविश्वासमाथि नकारात्मक असर पर्न निश्चित छ। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि राजनीतिक असहमति, सहमति वा विचारको फरक भएको आधारमा राज्य षड्यन्त्रको दुरुपयोग कुनै पनि हालतमा स्वीकार हुँदैन।
कार्की आयोगको प्रतिवेदनलाई प्रतिशोधात्मक भन्दै ज्ञापन पत्र मार्फत सोही आधारमा पार्टी अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिनु निन्दनीय कार्य भएको भन्दै तत्काल रिहाई गर्न जोरदार माग गरिएको छ। प्रदर्शनका क्रममा कार्की आयोग खारेज गर, निष्पक्ष नयाँ आयोग गठन गर, गृहमन्त्री राजीनामा दे लगायतका नाराबाजी गरिएको थियो।
विधि के शासन कायम गर, विधि के शासन कायम गर, अराजक सरकार मुर्दाबाद।
एमाले भदौ 23 र 24 को घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगप्रति एमालेको असहमति र विरोध रहेको भन्दै उक्त घटना छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग गरेको छ। ओली पक्राउपछिको अवस्थाबारे संसदमा रहेका दलहरूसँगको संवादपछि सामूहिक प्रतिवादको संयोजन गर्न नेताहरू विष्णु पौडेल, रामबहादुर थापा, गोकर्ण विष्ट लगायतलाई पार्टीले जिम्मेवारी दिइसकेको छ। जनकपुर स्थित गंगासागर पोखरी क्षेत्रको अतिक्रमण हटाएको समाचार। जनकपुर धामको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको गंगासागर पोखरी क्षेत्रको अतिक्रमण हटाउन थालिएको छ। प्रदेश सरकारले सार्वजनिक सम्पत्ति संरक्षण, धार्मिक स्थलको सौन्दर्यकरण तथा व्यवस्थापनलाई प्राथमिकतामा राख्दै अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिएको हो। मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री फकिरा महतोको सक्रियता तथा जनकपुरधाम उपमहानगरपालिका र जनकपुरधाम उद्योग वाणिज्य महासंघको संयुक्त पहलमा पोखरी क्षेत्रको अतिक्रमण हटाउन आइतबार डोजर चलाइएको छ। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको क्षेत्रको संरक्षण गर्नु सरकारको कर्तव्य भएको भन्दै प्रदेश सरकार सक्रिय भएको हो, तर संरचना हटाएको भन्दै स्थानीय व्यवसायीले विरोध गरेका छन्। जीविकोपार्जन गर्न सञ्चालन गरिएको पसललाई उपमहानगरपालिकाले जबरजस्ती हटाएको भन्दै व्यवसायीले विरोध जनाएका छन्।
गृहमंत्री के कहल गेलै, कहलकै कि ठीक छै आधा घंटा में हटा ले, तऽ हमसब हटाबै छै तैयो जबरदस्ती करलकै। फिर भी जन मिस्त्री 3-3 गो 4-4 गो लगल है।
ई नीक केलकै कि खराब केलकै?
बढ़िआँ करलकै कि खराब केना करलकै?
ऐसा।
देती नहीं कमाई खा के नागी तऽ देती नहीं कहीं पर के नहीं तऽ कि आइ जेना भनसा जेना से सब गरीब के हटा दौ, कोनो देश भेज दौ, सिर्फ एहि देश में धनिक रहक चाही।
अतिक्रमित संरचनाका कारण गंगा आरतीमा सहभागी श्रद्धालुहरूलाई आउजाउ गर्न समेत कठिनाई हुने गरेको छ। सवारी साधनको पार्किङ स्थल नजिकै नहुँदा समस्या भोग्नु परेकोले साना पसलहरूलाई हटाउनु पर्ने बाध्यता भएको महानगरले जनाएको छ। वर्षौंदेखि खुम्चिँदै गएको पोखरी क्षेत्रले निकास पाउने भएपछि अधिकांश स्थानीयले सरकारको कदमको स्वागत गरेका छन्। अतिक्रमण हटाउने कार्य जारी रहँदा केही स्थानीय व्यवसायीले भने उचित वैकल्पिक व्यवस्था बिना नै विस्थापित गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। तर प्रशासनले सार्वजनिक जग्गामा बनाइएका अवैध संरचना कुनै पनि हालतमा नछाड्ने अडान दिएको छ। अब बर्दियामा घरपालुवा हात्तीको आक्रमणबाट माहुतेको ज्यान गएको समाचार। बर्दियामा घरपालुवा हात्तीको आक्रमणबाट माहुतेको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेको भाले हात्तीले शुक्रबार खोलामा नुहाउँदै गर्दा माहुतेलाई आक्रमण गरेको थियो। मृत्यु हुनेमा हात्तीसारमा कार्यरत मधुबन नगरपालिकाका गंगाराम चौधरी रहेका छन्। हात्तीलाई नुहाउने क्रममा उनलाई आक्रमण गरेको थियो। थारूले लामो समयदेखि सोही हात्तीलाई स्याहार गर्ने र चलाउने गर्दै आएका थिए। माहुते थारूलाई आक्रमण गरी मारेपछि हात्तीले शव नछोड्दा उद्धार गर्न कठिनाई भएको थियो।
मातिएको हात्तीलाई डाँट गरेर नियन्त्रणमा लिई थारूको उद्धार गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सरोजमणि पौडेलले बताए। लामो समय अगाडिदेखिको रिसिबीका कारण हात्ती रिसाएर आक्रमण गरेको हुन सक्ने पौडेलको भनाइ छ।
हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जकै कुमारगज हात्तीले चाहिँ आफ्नै फनित पर्न बसेको चाहिँ हाम्रो गङ्गाराम चौधरीलाई चाहिँ अब गस्तीको क्रममा चाहिँ खसालेर कुल्चिएर चाहिँ अब उसको दुःखद निधन भएको छ र चाहिँ अब उसको परिवारलाई चाहिँ हामी अब शोक सन्तप्त परिवारप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ होइन। हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय नै एकदम दुःखको अनुभव गरेको छ। यो घटना चाहिँ यसरी घटना भयो।
कैलाशी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिमा गस्ती गर्ने क्रममा हात्तीलाई सेजना घाट नदीमा नुहाइदिने क्रममा अचानक हात्तीले आफ्नै माहुतेलाई कुल्चिएको थियो। बर्दियामा घरपालुवा हात्तीबाट दुईजनाले ज्यान गुमाइसकेका छन्। सिराहाको नवराजपुर गाउँपालिकाले निशुल्क उपचार सेवा सुरु गरेको समाचार। सिराहाको नवराजपुर गाउँपालिकाले गाउँपालिकाका नागरिकहरूका लागि निशुल्क उपचार सेवा सुविधा उपलब्ध गराउन थालेको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा आफ्ना नागरिकका लागि विशेष उपहारको घोषणा गर्दै निशुल्क उपचार सेवा उपलब्ध गराउने निर्णय गरेको हो। गाउँपालिकाले वडा नम्बर 4 स्थित नवराजपुर आधारभूत अस्पतालमा आज चैत्र 15 गतेदेखि लागू हुने गरी आकस्मिक सेवा पूर्ण रूपमा निशुल्क गरेको हो। गाउँपालिकाका अध्यक्ष शिव उद्गार यादवको विशेष पहल र सक्रियतामा कार्यपालिकाले उपचार सेवा निशुल्क गर्ने निर्णय गरेको हो। अब आकस्मिक अवस्थामा अस्पताल पुग्ने कुनै पनि पालिकावासीले उपचार गरे बापतको शुल्क तिर्नुपर्ने छैन।
मानव जीवनको रक्षाको निमित्त हामी चाहिँ यो निर्णय लिएको छौँ कि वास्तवमा योभन्दा पहिलादेखि नै हामी अपाङ्ग, पिछडा वर्ग, जनजाति, आदिवासीलाई निःशुल्क हामी नै उ गरिराखेको थियो तोकमा, होइन, तोकमा इलाज भइराखेको थियो, होइन, निःशुल्क हामी गरेको थियो। अब चाहिँ हाम्रो नवरात्रो गाउँपालिकाभरिका 25,000 नागरिकको लागि हामी निःशुल्क गरिसकेछौँ। सर्वदंश उपचार केन्द्रमा पनि निःशुल्क, के भन्छ हाम्रो इमर्जेन्सीमा पनि निःशुल्क। जति दवा पाइराख्नु भएको छ त्यति दवा नै पाउने हो र, तर निःशुल्क पाउने हो। मानव जीवनको लागि हामीले यो एक्सन गरेको छौँ।
निशुल्क उपचार सेवा सञ्चालनले विपन्न र लक्षित वर्गलाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। पालिकाले आफ्ना बासिन्दालाई मात्र नभई बाहिरबाट आउने बिरामीहरूका लागि पनि उत्तिकै सेवाभाव देखाएको छ। पालिका बाहिरका बिरामीहरूका लागि पनि भारी सहुलियत दिँदै 10% शुल्क मात्र लिने व्यवस्था मिलाइएको छ। यसको अर्थ बाहिरका बिरामीले 90% सम्मको सहुलियतमा स्तरीय आकस्मिक सेवा प्राप्त गर्नेछन्।
पहिला पनि यो पालिकाले निर्णय गरे अनुसार हामी आंशिक शुल्क मात्रै लिने गर्दैथ्यौँ हैन। त्यसपछि अपाङ्ग र दलित पिछडिया वर्ग असहायलाई हाम्रो पालिकाको अध्यक्षको सिफारिसबाट निःशुल्क गर्ने गर्दथ्यौँ हामीले। अब यो ऐतिहासिक निर्णय जुन भएको छ कार्यपालिकाबाट, त्यो पनि हामीलाई यो चुनौतीपूर्ण त चुनौतीपूर्णै छ, किनभने पहिला थोरै थोरै आंशिक रूपले पैसा लिँदै गर्थ्यो, अब चाहिँ पूर्ण रूपमा निःशुल्क गर्नुभएको छ पालिकाले। पालिकाले हामीलाई जे जिम्मेवारी दिनुहुन्छ त्यो हामी निर्वाह गर्नमा केही फरक जस्तै पहिला गर्थ्यौँ त्यस्तै अहिले पनि गर्छौँ। हाम्रो इमर्जेन्सीको टिमको तर्फबाट केही पनि यसलाई उ गरे जस्तै पछ्ताए जस्तै हुँदैन। हामीलाई जो निर्णय गरेर दिनुहुन्छ त्यो निर्णयअनुसार हामी कार्य गर्छौँ। इमान्दारीपूर्वक आफ्नो जे सेवा दिइरहेछौँ हामी इमर्जेन्सीको टिमबाट त्यही रहिरहन्छ र त्यस्तै सेवा हामी दिँदै गर्छौँ।
स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा गरेको सुधारको स्थानीयले प्रशंसा गरेका छन्। गाउँमै निशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भएपछि अब उपचारका लागि टाढाको महँगो अस्पताल धाउनुपर्ने बाध्यता अन्त्य हुने स्थानीयको विश्वास छ। अब सप्तरी स्थित राज रङ्गशाला संरक्षण नहुँदा खण्डहर बनेको सम्बन्धी समाचार। सप्तरीको राजविराज स्थित एकमात्र पुरानो राज रङ्गशाला संरक्षण नहुँदा खण्डहर बन्दै गएको छ। रङ्गशाला प्रवेशद्वारदेखि दर्शक बस्ने प्यारापिट समेत भत्कँदै गएपछि रङ्गशाला प्रयोगविहीन बन्दै गएको छ। कुनै बेला पनि रङ्गशाला भत्कने वा प्रवेशद्वार ढल्ने अवस्थामा पुगेपछि दुर्घटनाको जोखिम पनि बढेको हो।
सप्तरीको सदरमुकाम राजविराजमा रहेको तत्कालीन सगरमाथा अञ्चलकै एकमात्र पुरानो राजरङ्गशाला संरक्षणको अभावमा जीर्ण बनेको छ। रङ्गशाला प्रवेश गर्ने द्वार तथा 7000 दर्शक अटाउने प्याराफिट जीर्ण भई कुनै बेला पनि ढल्ने र भत्कने अवस्थामा छन्। तर कुनै निकायबाट मर्मत तथा संरक्षण नहुँदा रंगशालाको अस्तित्व नै मेटिने खतरा बढेको छ। 2036 सालमा निर्माण गरिएको उक्त रंगशाला आवश्यक मर्मत सम्भारमा कसैको चासो नदेखिएपछि खेलाडी र खेलप्रेमीमा निराशा छाएको छ। धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको रंगशालाको अविलम्ब संरक्षण हुनुपर्ने जिल्ला फुटबल सङ्घको माग छ। एकातिर जीर्ण रंगशालाले दुर्घटनाको जोखिम बढाएको छ भने मैदानभित्रको फोहोर मैला व्यवस्थापन हुन नसक्दा खेलाडीको अभ्यास समेत प्रभावित भएछ।
अब यहाँ त कस्तो भनेर भन्दाखेरि सबभन्दा पहिले त दोष दिनै पर्दाखेरि स्थानीय के भन्छ सरकारलाई नै दोष दिनुपर्ने अवस्था देखिन्छ है। अब अरू अरू ठाउँमा चाहिँ स्थानीय सरकारले रङशाला बनाउनुपर्छ, खेल स्थल राम्रो हुनुपर्छ, खेल खेल्ने बालबालिकाहरूले खेल बारेमा 36 घन्टा खेल्नुपर्छ भन्ने भावना राख्छन्। तर यहाँ ठ्याक्क उल्टो छ। मेरै अहिलेको तपाईँले ठ्याक्क त्यो पूर्व के भन्छ उत्तरपट्टिको दक्षिणमा हेर्नुभयो भने त्यहाँ टोयलेट बनाएर त्यहाँ रङशालालाई सिँगारिरहेको छ, फाइदै छैन। बच्चाहरूले खेल्नुपर्ने ठाउँमा टोयलेट बनाउनु पर्ने के जरुरी है? यस्तो फोहोर मैलामा खेलेर के फाइदा छ खेलाडीहरूले? कहीँ पनि सुविधा छैन।
जिल्लाका खेलप्रेमी तथा व्यवसायीहरूले राजविराजको प्रतिष्ठासँग जोडिएको ऐतिहासिक रंगशाला जोखिमपूर्ण र बेहाल अवस्थामा हुनु दुर्भाग्यपूर्ण भएको भन्दै संरक्षणको माग गरेका छन्। 7000 दर्शक अटाउने रंगशालाको प्याराफिट अहिले ठाउँ ठाउँमा भत्केर जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने जोखिम छ। रंगशालाको प्याराफिट मुनि वर्षौंदेखि विभिन्न व्यक्तिले कब्जा गरेर बसोबास गर्दै आएका छन्। रंगशाला संरक्षणका लागि सम्बन्धित निकायले चासो नदिँदा मैदान अहिले दिसा पिसाब गर्ने, गाईबस्तु चराउने र सवारी साधन चलाउन सिक्ने थलोको रूपमा परिणत भएको छ।
यो निश्चय पनि हाम्रो राजविराज सगरमाथा अञ्चलको एकमात्र राजरङ्गशाला। वर्षौँदेखि हामीले केटाकेटीदेखि नै यहाँ खेलकुद गर्दै आइरहेको र हामी पनि विगतका दिनहरूमा हिमालय क्लबको संस्थापक अध्यक्षको हिसाबले हामीले धेरै यहाँ फुटबल गेमहरू हामीले गराएका थियौँ। तर आज यो देख्दाखेरि आफैलाई पनि एउटा चाहिँ पीडा महसुस भइरहेको छ। यसको पूर्वपट्टिको रङ्गशाला जीर्ण अवस्थामा छ, जसको तल मानव बस्ती बसेको छ। त्यो हालसम्म त्यसलाई हामीले चाहिँ खाली नगर्न सकेको र त्यो कुनै पनि दिन दुर्घटना, ठुलो दुर्घटना हुने अवस्था छ।
रंगशाला स्तर उन्नतिको लागि पटक पटक राष्ट्रिय खेलकुद परिषद तथा खेलकुद मन्त्रालय समक्ष बजेट विनियोजनको लागि पहल गरे पनि आश्वासन बाहेक केही नपाइएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। आवश्यक बजेट उपलब्ध नहुँदा 2 बिघा 7 कट्ठा 4 धुर क्षेत्रफल ओगटेको रंगशाला लथालिङ्ग अवस्थामा पुगेको छ।
यो रङ्गशालाको गेट भनेपछि हामीले हाम्रो पूर्व कार्यालय प्रमुख श्री दिनेश भुजेलज्यूले पनि पटक पटक पहल गरेर पत्र हाम्रो के भन्छ राष्ट्रिय खेल परिषदमा पठाएकै थियो। हाल बजेट वर्षौँदेखि बजेट नआएर यहाँ त्यो गेट जीर्ण अवस्थामा छ। अब
रङशाला पनि
रङ्गशालाको पनि अवस्था त्यस्तै नाजुक छ। अहिले हाम्रो अहिले अब लगभग लगभग 6-7 वर्षदेखि यहाँ कुनै पनि किसिमको बजेट आएको छैन।
जिल्लामा खेलकुद क्षेत्रको विकासका लागि नयाँ नयाँ पूर्वाधार निर्माणको कुरा हुने गरेको छ, तर भएका संरचना बेवारिसे अवस्थामा हुनु दुखद भएको भन्दै खेलाडी तथा खेलप्रेमी निराश छन्। सप्तरीमा खेल क्षेत्रको विकासका साथै प्रतिभावान खेलाडी उत्पादनका लागि खेल क्षेत्रको भौतिक पूर्वाधार निर्माण तथा संरक्षणमा तीनवटै तहका सरकारले ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेश सभामा सत्तापक्ष र प्रतिपक्षी सांसदको एउटै स्वर। पूर्व प्रधानमन्त्री ओली र लेखक पक्राउ, विधिको शासनमाथि प्रहार, सरकारमाथि राजनैतिक प्रतिशोधको गम्भीर आरोप। अध्यक्ष ओली पक्राउ विरुद्ध एमालेको देशव्यापी विद्रोह, तत्काल रिहाई नगरे निरन्तर आन्दोलनको चेतावनी, गिरफ्तारी निन्दनीय भएको भन्दै सरकारको विरोध। जनकपुर स्थित गंगासागर पोखरी क्षेत्रको अवैध संरचनामाथि डोजर, धार्मिक विरासत जोगाउन मधेस सरकारको कडाई, सार्वजनिक सम्पत्ति बेच्नेलाई प्रशासनको चेतावनी। र सप्तरी स्थित राजरङ्गशाला संरक्षणको अभावमा खण्डहर बन्दै प्यारापेट भत्किँदा समेत रमिते बन्यो सरकारवाला निकाय, मर्मत नहुँदा रङ्गशाला गौचरणमा सीमित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।